पालिकावासीहरूमा हार्दिक अनुरोध, बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानी बाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अहिले दर्शकवृन्द हामी मल्लरानी गाउँपालिका प्युठानमा आइपुगेका छौँ। हाम्रो माझमा विजय पौडेल सर हुनुहुन्छ, जो यस निकायका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस गाउँपालिकाको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
सर, आएको कति भयो यस निकायमा र अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म अहिले यो 2082 साउनको 5 गतेबाट यहाँ पोस्टिङ भएको हो। अहिले लगभग 8 महिना जति भयो होला, 7-8 महिना जति भयो। अब कामको कुरा गर्दाखेरि त अब त्यो यो स्थानीय तहहरूमा हुने रेगुलर कामहरू नै हो अहिले हामीले गरिरहेको, विकास निर्माणका कुराहरू, सेवा प्रवाहका कुराहरू नै हो गरिरहेको अहिले चाहिँ।
सर, हामी यो आर्थिक वर्षको चैतमा आइपुगेका छौँ, धेरै समय बितिसकेको अवस्था पनि हो। गाउँपालिकाले प्राथमिकताका क्षेत्रहरू भनेर केही राखेको थियो होला, के के रहेको छ र अहिलेसम्मको अवस्था के हो त?
गाउँपालिकाका प्राथमिक क्षेत्रहरू चाहिँ धेरैजसो विकास निर्माणका कार्यहरू, अब बाटोघाटोहरू, खानेपानीका कुराहरू, अनि विशेष गरेर कृषिसँग सम्बन्धित कुराहरू, महिला बालबालिकासँग सम्बन्धित कुराहरू नै हुन्। अब पूर्वाधारको विषयमा हाम्रो धेरैजसो ठुला ठेक्काहरू सबै सकिए, हामीले खोलेर सकेर कतिले भुक्तानी पनि लगिसक्नुभयो। अब कति चाहिँ अब अहिले कार्यान्वयनको चरणमा छन्। अब शाखागत रूपमा चाहिँ शाखाहरूले आफ्नो अब जिम्मेवारीमा परेका कामहरू, कार्यक्रमहरू अहिले गरिरहनु भएको छ र त्यसरी चलिरहेकै छ। अहिले प्राथमिकतामा भन्नाले अब मुख्यतः विकास निर्माणका कुराहरू र कृषिसँग सम्बन्धित कुराहरू नै धेरै सम्बन्धित छ, कृषि पशुसँग सम्बन्धित कुराहरू र त्यसका अलावा स्थानीय सरकार सञ्चालन ऐन अनुसार नेपालको, अझ विशेष गरेर नेपालको संविधानले दिएका अधिकार, स्थानीय सरकार सञ्चालन ऐनले गरेका व्यवस्थाका कुराहरूलाई ध्यानमा राखेर र हाम्रा आफ्नै नीति नियमहरू, कार्यविधिहरू अनि आर्थिक ऐनहरूलाई चाहिँ टेकेर सोही अन्तर्गतका विकास निर्माण र सेवा प्रवाहका कामहरू चाहिँ अहिले मल्लरानी गाउँपालिकाले गरिरहेको छ।
सर, हजुर प्रमुख हुनुहुन्छ, तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के कस्ता रहन्छन्, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्, फेसलेस, क्यासलेस, पेपरलेस स्थानीय तहलाई गराउनुपर्छ भनेर पनि धेरै आवाज उठ्छ बेला बखतमा, हजुरलाई थाहा छ, कहिलेसम्म होला?
अहिले फेसलेसकै कुराहरू गर्दाखेरि त अब कतिपय सबै कुराहरूलाई चाहिँ फेसलेस गराउन सकिसकेको अवस्था छैन अहिलेसम्म। तर पनि अब लेखापालनका कुराहरू, राजस्व सङ्कलनका कुराहरूदेखि लगायत धेरै विषयहरूमा हामीले अब विद्युतीय शासनलाई नै अवलम्बन गरेका छौँ। सबै कुराहरू अब हाम्रो कुनै भुक्तानीका लागि चाहिँ चेक काटेर दिनुपर्ने अवस्था हुँदैन। यो सूत्र भन्ने हाम्रो जुन राजस्व प्रणालीको सिस्टम छ त्यसमार्फत नै राजस्व सङ्कलन गर्छौँ, त्यसमार्फत नै भुक्तानी गर्ने गरेका छौँ। त्यो एक हिसाबले चाहिँ ई गभर्नेन्सलाई चाहिँ त्यसले बढावा दिएको छ। त्यसका अलावा चाहिँ अब कर्मचारीहरूलाई निर्देशन दिने भनेको चाहिँ अब सम्बन्धित शाखाको कर्मचारीहरू उहाँहरूकोलाई चाहिँ उहाँहरूको कामहरू के के हो सोही अनुसार चाहिँ निर्देशन दिएर उहाँहरूलाई त्यही अनुसार कामको लागि अख्तियार दिने कामहरू गरिरहेको छ। आर्थिक वर्षको सुरुमै गरिन्छ। र अब मेन त अब अहिलेको सेवा प्रवाह भनेको सेवाग्राही सन्तुष्टिलाई चाहिँ मध्यनजर राख्ने भएको हुनाले अब कुनै पनि खालका अनियमित कामहरू नहुन् भन्नेको लागि हामी सजग छौँ। र सेवाग्राहीहरू आइसके पछाडि यो कार्यालयहरूमा आइसके पछाडि यसका मातहतका वडा कार्यालयहरूमा, स्वास्थ्य संस्थाहरूमा जहाँबाट जाँदाखेरि पनि उहाँहरूले यस संस्थाप्रति गुनासो गर्ने अवस्था नपरोस् र सोही अनुसार कामहरू गर्नलाई चाहिँ हामीले बेला बेलामा सम्बन्धित कर्मचारीहरूलाई चाहिँ निर्देशन दिने गरेका छौँ। बेला बेलामा स्टाफ मिटिङहरू बस्ने गर्छौँ। अनि समय समयमा हाम्रो हरेक चौमासिकमा सार्वजनिक सुनवाई हुने गरेको छ। जस हामीले अब सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनले गाइडेड गरेका कतिपय कुराहरूलाई सोही अनुसार कार्यान्वयन पनि गरेका छौँ। त्यसरी नै चलिरहेको छ अहिलेसम्म।
सर, बजार व्यवस्थापन विस्तारका लागि भएका प्रयासहरू के हुन्? अब सरसफाई पनि राख्नुपर्छ बजारलाई तपाईँहरूले, र सदरमुकाम पनि यहीँ खलङ्गा नै हो होइन सर?
हजुर,
शान्ति सुरक्षा अमन चयन पनि कायम गर्नुपर्ने हुन्छ। सबैको अवस्था के रहेको छ?
हामीसँग अब शान्ति सुरक्षाको हिसाबले जिल्लाकै सदरमुकाम भएको हुनाले सुरक्षा निकायका संयन्त्रहरू यहीँ वरिपरि हुनुहुन्छ, एक हिसाबले त्यो सजिलो छ हामीलाई। अनि दोस्रो कुरा अब हामीसँग नगर प्रहरीको व्यवस्था चाहिँ अहिलेसम्म हामी गरेका छैनौँ। अनि बजार व्यवस्थापनका सन्दर्भमा चाहिँ अब बेला बेलामा अब विशेष चाडपर्वहरूको लागि मध्यनजर गरेर त्यहाँ अनुगमनहरू गर्ने, बजार निरीक्षणहरू गर्ने कामहरू चाहिँ गरेका हुन्छौँ। फोहोर मैला व्यवस्थापनको कुरा चाहिँ हाम्रो यो के डाँडा भन्ने छ, त्यसमा गएर हाम्रो डम्पिङ साइट चाहिँ त्यहाँ छ, त्यसको ठ्याक्कै नाम आएन मलाई अहिले। र भर्खरै हामीले असोजमा पालिकाले नै आफ्नो ट्र्याक्टर सञ्चालन ल्याएको छ र हाम्रो एकजना त्यो ड्राइभर हुनुहुन्छ ट्र्याक्टर चलाउने, एकजना सहयोगी हुनुहुन्छ। उहाँहरूले त्यो हरेक हप्ताको आइतबार चाहिँ रेगुलर फोहोर फाल्नुहुन्छ र त्यो फोहोर बढी भएको अवस्थामा चाहिँ अरू दिन पनि थपेर हामीले यहाँको फोहोरहरू उठाउने, त्यो डम्पिङ साइटमा लगेर राख्ने कामहरू गरिरहेका छौँ। र त्यसरी नै अब बजार विस्तारकै सन्दर्भमा त पछिल्लो समयमा पहाडी एरियाबाट, पहाडी क्षेत्रबाट तराई क्षेत्रमा बसाइसराई गर्ने क्रमले गर्दाखेरि वा माथिल्लो भेगबाट तल्लो भेगमा बसाइसराई गर्ने कारणले गर्दाखेरि बजार बिस्तारै त भएको छैन यहाँ। अब झन् अब म आएको पनि 7-8 महिना भयो, बुझ्दै जाँदाखेरि चाहिँ पहिलेभन्दा पनि बजार घटेको छ भन्ने कुराहरू छ। हाम्रो आफ्नो आन्तरिक राजस्व पनि जुन क्षेत्रबाट आउनुपर्ने बजार सानो भएको कारणले गर्दाखेरि हाम्रो आन्तरिक स्रोत पनि एकदमै कमजोर छ। तर हामीले आफूले गर्न सक्ने कामहरू चाहिँ फोहोर मैला व्यवस्थापनका कुराहरूदेखि लिएर बजार अनुगमनका कुराहरूलाई चाहिँ हामीले निरन्तर गरिरहेकै छौँ।
तपाईँले भन्नुभयो बसाइसराईको समस्या छ भनेर, रोक्नको लागि गाउँपालिकाले केही गर्न सक्छ सर?
हजुर, हो, बसाइसराईको केसमा अब ठ्याक्कै स्थानीय तहले पनि गर्नै नसक्ने काम त होइन, तर यसका लागि चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमै सोही अनुसार समन्वय सहकार्य हुन सक्यो, सोही खालका पोलिसीहरू माथि सङ्घबाटै पनि आए, प्रदेशहरूबाट पनि आए, स्थानीय तहले पनि उनीहरूसँग सहकार्य गर्न सक्यो भने हुन सक्ने कुराहरू हुन्। तर अहिले ठ्याक्कै बसाइसराईको एउटा फ्लोलाई नै रोक्न सक्ने गरेर त्यस्तो बलियो कार्यक्रमहरू अब विशेष त अब कस्तो भयो भने अहिले हाम्रो त अन्तर्देशीय नै बसाइसराईको चपेटामा भएको मुलुक हौँ हामी। अब देश बाहिर नै धेरै पपुलेसन बाहिर गइरहेको अवस्थाको देश छ। त्यस कारणले गर्दाखेरि ठ्याक्कै यो बसाइसराईलाई रोक्ने नै खालको योजनाहरू चाहिँ त्यस्तो छैनन्। तर पनि आफ्नो स्रोत साधनले भ्याएसम्म अब विभिन्न सिपमूलक तालिमहरू दिएर यहीँ उहाँहरूलाई चाहिँ म्यानेज गर्न सक्ने खालका केही कामहरू गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ लागि परेका छौँ। तर स्रोत साधनको न्यूनताका कुराहरूले अनि त्यस पछाडि माथिल्ला तहहरूसँगहरूको समन्वय सहकारिता अझै राम्रोसँग एउटा बिल्डअप नभइसकेको अथवा हाम्रो अब संहिताको अभ्यास नै अझै धेरै मेच्योर्ड भइ नसकेको अवस्थाले गर्दाखेरि त्यो यो बसाइसराईलाई नै रोक्न सक्ने अवस्थामा चाहिँ स्थानीय तह अझै पनि सबल भइसकेका छन्, सक्षम भइसकेका छन् जस्तो चाहिँ लाग्दैन। तर पनि हामीले अब मिनिमम इफोर्ट पनि चाहिँ हामीले गरिरहेका छौँ।
तालिम पनि दिनुपर्छ तपाईँहरूले। कस्ता खालका तालिमहरू सञ्चालन भइरहेका छन्, त्यसको उपलब्धि प्रतिफल कस्तो आएको अवस्था हो र यो मागको आधारमा पनि तालिम दिन्छ त स्थानीय तहले?
स्थानीय तहले आफूले तालिमहरू सञ्चालन गर्ने भन्दा पनि विशेष त अब स्थानीय तहको ऐन नियमहरू, यहाँको काम गराएको तौर तरिकाहरू वा अन्य कुराहरूलाई चाहिँ विशेष त प्रदेशले गाइडलाइन गर्ने भएको हुनाले हाम्रो जुन प्रदेश सुशासन केन्द्र छ उसले बेला बेलामा चाहिँ विभिन्न प्रकारका तालिमहरू प्रदान गर्ने गरेको छ। साथै अधिकृत स्तरका कर्मचारीहरूलाई अब स्टाफ कलेजहरूले बोलाउने बेला बेलामा अनि अन्य सङ्घ संस्थाहरूले तालिमको व्यवस्था गरेर उहाँहरूले चाहिँ हामीलाई बोलाउने गर्नुभएको छ। हामीले यहीँभित्र चाहिँ अब गर्न खोजेको तालिम चाहिँ कर्मचारीहरूलाई जुन सामान्य प्रशासनिक कामहरूलाई चाहिँ अझै चुस्त दुरुस्त बनाउनलाई चाहिँ के गर्न सकिन्छ भन्ने हिसाबले पत्र व्यवहारका कुराहरू, टिप्पणी लेखनका कुराहरू जस्ता कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोचिरहेका छौँ। र भर्खर अब पर्सि हाम्रो एउटा यो एलजी पाससँग सम्बन्धित अभिमुखीकरण कार्यक्रम पनि रहेको छ। केही अभिमुखीकरण जस्ता कार्यक्रमहरू यस्ता साना साना तालिमहरू चाहिँ दिन सकिन्छ। ठुला तालिमहरूको सन्दर्भमा अब सेवाकालीन तालिमको सन्दर्भमा यस्ता यस्ता कुराहरूमा चाहिँ प्रदेश सुशासन केन्द्र लगायतका संस्थाहरूले वा निकायहरूले चाहिँ काम गरिरहेका छन्।
सर, मागहरू धेरै आउँछन् होला जनताका, स्थानीयहरूका। माग आएको खण्डमा कसरी सम्बोधन हुन्छ जनताका मागहरू र कस्ता आइरहेका छन्, के छ?
अब सङ्घीयता पछाडि जब स्थानीय तहको कन्सेप्ट आयो वा स्थानीय तहलाई बढीभन्दा बढी अधिकार दिएर कार्यान्वयनमा ल्याउने कुरा जब संवैधानिक रूपमै व्यवस्था भएर आयो, अब एक हिसाबले चाहिँ सिंहदरबार घर घरमा भन्ने नै एउटा नारा पनि आयो। त्यस कारणले गर्दाखेरि जनताको एक्सपेक्टेसनहरू चाहिँ, अपेक्षाहरू चाहिँ एकदमै धेरै छन्। अब कतिपय सन्दर्भमा चाहिँ सबै कामहरू चाहिँ स्थानीय तहले नै गर्नुपर्छ भन्ने खालका कुराहरू पनि छन्। तर फेरि हाम्रो स्थानीय तहहरू तिनीहरूको अवस्थिति कहाँ छ, त्यस्तो तिनीहरूको राजस्व क्षमता कति छ, खर्च गर्न कति सक्छन् भन्ने आधारमा जनताका आवश्यकताहरू पुरा गर्न सक्ने नसक्ने अवस्था छ। तर यो सन्निकटताको सिद्धान्तको कारणले पनि अब उहाँहरूको नजिकको प्रतिनिधिहरू यहाँ भएको हुनाले त्यस्ता कुराहरूमा चाहिँ कर्मचारीहरूलाई एउटा किसिमको सजिलो चाहिँ के भएको छ भने उहाँहरूलाई जसले इलेक्टेड गरेर पठाउनु भयो उहाँ जनताको मागहरूका सम्बन्धमा चाहिँ उहाँहरूले चाहिँ सकेसम्म म्यानेज गर्ने तरिका, जस्तो हामीसँग स्रोत भएसम्म चाहिँ त्यसलाई त्यही अनुसार विनियोजन गरेर बाँड्ने, विनियोजन गरेर खर्च गर्ने खालको कामहरू गर्नुभएको छ। जनताको एक्सपेक्टेसन हाई छ। कस्तो छ भने अहिले त्यो ग्याप नै फुलफिल गर्न एकदम अप्ठ्यारो छ। उहाँहरूको एक्सपेक्टेसन हाई छ र हामीसँग भएको स्रोत साधनको न्यूनताले गर्दाखेरि त्यो बिचको जुन ग्याप छ त्यो धेरै ठुलो छ। यद्यपि अब माथिबाट आउने समानीकरण अनुदानका कुराहरू, राजस्व बाँडफाँडका कुराहरूले चाहिँ केही हदसम्म सजिलो पनि बनाएका छन्, तर पनि त्यो अपेक्षा, त्यो आशा चाहिँ अझै पनि उच्च नै छ।
अन्तमा सर, जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना मल्लरानी गाउँपालिकाको के हो त?
अब भावी भन्नाले अब हाम्रो दीर्घकालीन लक्ष्य सोच भनेको त एउटा समृद्ध मल्लरानी गाउँपालिका बनाउने नै हो। तर अब अहिले म यहाँ भएर काम गर्दाखेरि चाहिँ म फेरि एउटा त्यो केजन थ्योरी भन्छ, केजन थ्योरीले चाहिँ एकदमै ड्रास्टिकली ठुल्ठुला कुराहरूमा चेन्ज गर्ने भन्दा पनि साना साना कुराहरूमा चाहिँ कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुराहरूमा जोड दिनुभयो हुनाले हाम्रो पहिलो सोच चाहिँ कस्तो हुन्छ भने सकेसम्म राम्रो गर्ने, राम्रो गर्न सकेन भने भएको कुरालाई पनि नबिगार्ने, तर नराम्रो चाहिँ नगर्ने भन्ने मान्यतामा अगाडि बढ्ने भएको हुनाले हरेक दिन हामीले अब के नयाँ गरौँ वा केही गर्न सकिन्छ कि भन्ने कुराहरू हेरिरहेका छौँ। त्यसैलाई नै हरेक दिन केही नयाँ कुराहरू चाहिँ, हरेक दिन नयाँ कुरा गर्ने भन्दा पनि हामीसँग केही नयाँ आइडिया जेनेरेट भयो भने त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने नै हाम्रो ध्यान छ। अहिले अब केही कर्मचारी साथीहरू पनि अलि इनर्जेटिक साथीहरू, जसले केही गर्नुपर्छ भन्ने साथीहरूको पनि एउटा ग्रुप बन्दैछ। साथ भित्रका अरू शाखाका कर्मचारीहरू पनि सोही अनुसार काम गर्दै हुनुहुन्छ। अब यो माहौलमा बिस्तारै म पनि भिज्दैछु। त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ हामी अब नयाँ सम्भाव्यताहरू के के छन्, यहाँ कसरी अरू कामहरू गर्न सकिन्छ, कुनै पनि कुरालाई अलि फरक तरिकाले कसरी गर्न सकिन्छ, अब अन्य पालिकाहरूले कसरी गरेका छन्, राम्रा पालिकाहरूले उनीहरूले गरेका असल अभ्यासहरूलाई कसरी अनुकरण गर्न सकिन्छ भन्ने कुराहरूलाई नै आत्मसात गर्ने योजना बनाएका छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद।